म एउटा कुरा माग्छु, दिनुहुन्छ? मलाई 1000वटा कान दिनुहोस्। 1000वटा कान, 1000 कान। कानको काम के हो? सुन्ने हो कि होइन? दुईटा काम गर्छ यसले, एउटा मात्रै काम हो, सुन्ने मात्रै। मुखको काम हेर्नुहोस् त, बोल्ने पनि यसैले, खाने पनि यसैले, नाक बन्द भएको बेलामा श्वास फेर्ने पनि यसैले, खाक्का खोक्का थाक्का थुक्क गर्ने पनि यसैले, रियाल बगाउने पनि यसैले, टोक्ने पनि यसैले। कति धेरै काम छन्। त्यो प्रकृतिले हामीलाई कति झेली गरेको, कति ठग्या हो। बरु एउटा कान दिएर दुईटा मुख दिए भए एकातिर खाने गरिन्थ्यो, एकातिर बोल्दै गरिन्थ्यो नि, हो कि होइन? कान टुक्रुको एउटा राखेर सुन्ने काम हो, सकिहाल्थ्यो, अरू काम गर्दैन यसले, सुन्ने मात्र होइन, एउटा भए नि पुग्थ्यो नि। दुई दुईटा कान दियो तर मुख एउटा मात्रै दियो क्या, कति ठग्या। अझ त्यति मात्र नभएर काना चाहिँ टन्न दुलको मात्रै ढोका पनि छैनन्, केही पनि छैन, बरु आएर ढोका लाएको मैले यहाँ। यहाँ चाहिँ ढोका हालिदिएको फेरि दुईटा ओठरूपी ढोका, 32वटा फेरि सिपाहीहरू बसेका छन् वरिपरि। यो मुख आएकै यो थुतुना ठग्या हो कि होइन? सोच्नुहोस् त। भगवान्लाई थाहा थियो मानिसको जीवन बिग्रिने केले हो? मुखले हो, मुखले। बुझ्नुहुन्छ नि? पहिला पहिलाका बुढापाकाले भन्थ्यो कि केही मान्छे केले बिग्रिन्छ, केही मान्छे केले बिग्रिन्छ, त्यो के हो के हो आफै हाल्नुहोस्, यहाँ भन्नु हुँदैन। त्यो के मध्येको एउटा यो पनि हो। यसलाई सम्हाल्न नसकेर जीवन भयावह भएको, जीवन बिग्रिएको, सबैको अप्रिय भएको थाहा होला नि। कानले कसैको जीवन बिग्रिया छ? बिग्रिया छ। त्यही भएर पृथु महाराजले भगवान्सँग हजारवटा कान माग्नुभयो, हजारवटा वरदानमा। कान राख्ने ठाउँ नभएर हैरान भयो। कहाँ राख्ने हजारवटा कान? दुईटा कानले यत्रो ठाउँमा ओगट्यो भनेदेखि कति ओगट्या छ नाम हेर्नु त, यत्रो छ कान। शरीरको भाग लाउनुहोस् त, यो कति भाग गयो होला। हजारवटा कान कहाँ राख्ने हो? कानै कान, कानै कान, कानै कान, कानै कान, जताततै कानै कान। अन्तमा सोध्नुहुन्छ क्या, महाराज किन हो धेरै कान माग्नुभएको तपाईँले? वरदान पनि कान ल्याउनुहोस् भन्छन् कसैले? ल भन्नुहोस्। लुला लगडाले लाउनु हजुर, मलाई उठाइदिनुहोस्, मलाई हिँडाइदिनुहोस्, मलाई सुनाइदिनुहोस्, मलाई बोलाइदिनुहोस् भने त ठिकै हो। अब कान पहिल्यै भइरहेका मान्छेले कान किन माग्नु परेको थियो? अचम्म लाग्छ लाग्दैन तपाईँहरूलाई? प्रभु मलाई हजार कान दिनुहोस्, कान त दिनुभयो, अनि भगवान्लाई पनि अचम्म लागेर सोध्नुहुन्छ कि किन मागेका हो कान बाबु भनेर सोद्धाखेरि पृथु महाराजले भन्छन्, प्रभु यहाँ हजुरको गुणानुवाद चलेको छ, उहाँ अर्को फेरि कथा चलेको होला। एउटा प्रजाको गुनासो सुन्नु पर्यो, अर्को प्रजाको गुनासो सुन्नु पर्यो, अर्को प्रजा दुखी आउला मसँग कराउला, उसको प्रजाको पनि गुनासो सुन्नु पर्यो। सबैका सुन्नका लागि मैले एउटा कानले भ्याउँदिनँ, सबै पृथक पृथक तरिकाले सुन्न पाऊँ भनेर मैले प्रभु हजुरसँग धेरै कान मागेको। सुन्ने बानी बसाल्नुहोस्। श्रुति ज्ञान भन्छ के, सुनाई बोलाई। बच्चाहरू बोल्नु जन्मने बेलामा बोल्दैनथे, सुनिरहन्थे। हामीले बोलेको सुन्दै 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 गएपछि बोल्ने भएका हुन् कि होइन? हो। तपाईँ कहीँ गएर बोल्न चाहनुहुन्छ, बोल्न सिक्न खोजिरहनु भएको छ भनेदेखि अरूले बोलेको सुन्नुहोस् पहिला। उठान कहाँनिर गर्ने, विषय वस्तुमा कसरी प्रवेश गर्ने, क्लाइमेक्स कसरी गर्ने, सम्बोधन कसरी गर्ने थाहा हुन्छ कि हुँदैन? त्यस कारणले बोल्ने बानी भन्दा सुन्ने बानी धेरै। त्यस कारणले प्रभु मलाई धेरै सुन्नका लागि, धेरैका कुरा सुन्नका लागि मैले हजुरसँग धेरै कान मागेको। लौ तनि तथास्तु। टाउकाको मूल्य भन्ने एउटा कथा निबन्ध थियो, पढ्नुभयो कतिले? पढ्नुभयो रहेछ है। हो, मैले पनि पढेँ। राम्रो जति यहाँबाट सुन्ने, नराम्रो जति यहाँबाट उडाइदिने, अनि नराम्रो जति उडाउने, राम्रो जति यहाँबाट सुनेको फेरि यहाँबाट उडाउने होइन, यहाँबाट भित्र हुल्ने। जसले यहाँबाट सुनेर यहाँभित्र हुल्यो, यताबाट कोचेको सुनेको यताबाट निस्किनेकै कहाँ गयो गयो, त्यो बल्ल टाउको के भयो? सबभन्दा महँगो भयो होइन टाउका मूल्य। त्यही भएर धर्मशास्त्रले भन्दछ महाराजलाई यसरी हजारवटा कान दिनुभयो र भगवान त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो।